म्याग्दीका भिर पहरामा साहसिक मह शिकार गर्ने चलन छ। मह शिकार गरेर गाउँका बेरोजगारहरूलाई रोजगारी र आय आर्जनको अवसर मिलेको छ। एउटा मह शिकार टोलीमा कम्तीमा 10 जना सहभागी हुन्छन्। म्याग्दीका मह शिकारीलाई कास्की, बागलुङबाट पनि ज्याला दिएर मह शिकार गर्न बोलाउने गरेका छन्। भिर मह खाँदा जति स्वादिलो र रसिलो हुन्छ, यसलाई निकाल्न भने अत्यन्तै जोखिम मोल्नु पर्ने हुन्छ। वसन्त र शरद ऋतु मह शिकारका लागि उपयुक्त समय मानिन्छ। वसन्त ऋतुमा बेसी र शरदमा लेकमा पुगेर भिर मह निकाल्न उपयुक्त समय हो। भिरमा भिरमौरीले लगाएका गोला काट्नका लागि मह शिकारी डोरी पराङमा झुन्डिएर मह निकाल्ने गरिन्छ। म्याग्दीमा प्रति लिटर रु 2500 देखि रु 3500 का दरले भिरमह बिक्री हुने गर्छ। स्वादिलो, स्वास्थ्यका लागि हितकर र शक्ति प्रवर्धक हुनुका साथै धार्मिक कार्यका लागि प्रयोग हुने मह भिरबाट ननिकाल्दै अग्रिम पैसा दिएर ग्राहकले खरिद गर्ने गरेका छन्। स्थानीय सामुदायिक वन समूहलाई कर तिरेर निकालिने भिर मह निकासी गर्न डिभिजन वन कार्यालयबाट छोडपुर्जी लिनुपर्छ। मह निकाल्नका लागि भिरको माथिल्लो भाग र तल्लो भागमा दुई समूहमा सिकारी बाँडिएका हुन्छन्। एक समूहले भिरको माथिबाट तल भुइँसम्म डोरी स्थानीय भाषामा पराङ झुन्डाउनुपर्छ भने भिरको तल्लोपट्टि रहेको अर्को समूहले मह थाप्ने र स्याहार्ने गर्दछ।
टङ्गालो भनिन्छ। अनि ऊ त्योले धुरी भनिन्छ। अब आगो लगाएर उसले भगाउने त्यो महलाई। अनि त्यहाँबाट यसले टङ्गालोले काटिन्छ। अनि उहाँ पराङ्गे भनिन्छ, उहाँ के अरे उहाँ जानेलाई, एकदम भिरमा जानेलाई। अनि हामीहरू त अनि खालि त्यो रस्सीहरू तान्ने मात्रै हो। तानो भनेपछि हामी तान्ने हो, अनि तल झार भनेपछि झारिदिने हो। अनि त्यहाँदेखि हामीले तानेर अन्त यहाँबाट छानेर अनि गेलनमा हुन्छ कि ड्रममा हुन्छ कि त्यसमा राख्ने।
महको चाका वरिपरि माहुरी घेरिएर बसेका हुन्छन्। धुवाँ लगाइदिएपछि मौरी भाग्छन्। त्यतिबेला मह निकाल्ने विशेष ध्यान पुर्याउनुपर्छ। जब पराङ मार्फत गएका सिकारीले गोलामा धुवाँ झोस्न सुरु गर्छ, माहुरीले टोक्ने डरले वरपरका सबै सिकारी रुख र ओडारमा लुक्छन्। माहुरी अनिन्द्रै भागेपछि मात्र उनीहरू बाहिर आउँछन् अनि मह निकाल्न सजिलो हुने गर्छ। मुख्य सिकारीले हतियार प्रयोग गरी निकालेको महको भाँडालाई डोरीको सहायताले भुइँसम्म ल्याउने गरिन्छ। भिरबाट निकालिएको महलाई प्रशोधन र भण्डारणका लागि उपकरणको व्यवस्थाको साथै मह शिकारलाई पर्यटन र आय आर्जनसँग जोडिएको स्थानीय तहका जनप्रतिनिधिले बताएका छन्।
धौलागिरी गाउँपालिकादेखि लगभग 1 घन्टा हिँड्यो भने यो मह काट्ने ठाउँमा आइपुगिन्छ। त्यसले गर्दा पनि यो पर्यटन प्रवर्धनको लागि पनि यसलाई चाहिँ विशेष चाहिँ पहल गरेको छ र हामी आज पनि सबै सिङ्गो गाउँपालिकाको टिम आएर यसलाई चाहिँ अब यो पर्यटनको हिसाबले हजुरलाई पनि निम्ता गरेर आज चाहिँ यो पर्यटनको लागि यसलाई चाहिँ।
म्याग्दीका भिर पहरामा साहसिक मह शिकार गर्ने चलन छ। मह शिकार गरेर गाउँका बेरोजगारहरूलाई रोजगारी र आय आर्जनको अवसर मिलेको छ। एउटा मह शिकार टोलीमा कम्तीमा 10 जना सहभागी हुन्छन्। म्याग्दीका मह शिकारीलाई कास्की, बागलुङबाट पनि ज्याला दिएर मह शिकार गर्न बोलाउने गरेका छन्। भिर मह खाँदा जति स्वादिलो र रसिलो हुन्छ, यसलाई निकाल्न भने अत्यन्तै जोखिम मोल्नु पर्ने हुन्छ। वसन्त र शरद ऋतु मह शिकारका लागि उपयुक्त समय मानिन्छ। वसन्त ऋतुमा बेसी र शरदमा लेकमा पुगेर भिर मह निकाल्न उपयुक्त समय हो। भिरमा भिरमौरीले लगाएका गोला काट्नका लागि मह शिकारी डोरी पराङमा झुन्डिएर मह निकाल्ने गरिन्छ। म्याग्दीमा प्रति लिटर रु 2500 देखि रु 3500 का दरले भिरमह बिक्री हुने गर्छ। स्वादिलो, स्वास्थ्यका लागि हितकर र शक्ति प्रवर्धक हुनुका साथै धार्मिक कार्यका लागि प्रयोग हुने मह भिरबाट ननिकाल्दै अग्रिम पैसा दिएर ग्राहकले खरिद गर्ने गरेका छन्। स्थानीय सामुदायिक वन समूहलाई कर तिरेर निकालिने भिर मह निकासी गर्न डिभिजन वन कार्यालयबाट छोडपुर्जी लिनुपर्छ। मह निकाल्नका लागि भिरको माथिल्लो भाग र तल्लो भागमा दुई समूहमा सिकारी बाँडिएका हुन्छन्। एक समूहले भिरको माथिबाट तल भुइँसम्म डोरी स्थानीय भाषामा पराङ झुन्डाउनुपर्छ भने भिरको तल्लोपट्टि रहेको अर्को समूहले मह थाप्ने र स्याहार्ने गर्दछ।
टङ्गालो भनिन्छ। अनि ऊ त्योले धुरी भनिन्छ। अब आगो लगाएर उसले भगाउने त्यो महलाई। अनि त्यहाँबाट यसले टङ्गालोले काटिन्छ। अनि परङ्गे भनिन्छ, के अरे उहाँ जानेलाई, एकदम भिरमा जानेलाई। अनि हामीहरू त अनि खालि त्यो रस्सीहरू तान्ने मात्रै हो। तानो भनेपछि हामी तान्ने हो, अनि तल झार भनेपछि झारिदिने हो। अनि त्यहाँदेखि हामीले तानेर अन्त यहाँबाट छानेर अनि गेलनमा हुन्छ कि ड्रममा हुन्छ कि त्यसमा राख्ने।
महको चाका वरिपरि माहुरी घेरिएर बसेका हुन्छन्। धुवाँ लगाइदिएपछि मौरी भाग्छन्। त्यतिबेला मह निकाल्ने विशेष ध्यान पुर्याउनुपर्छ। जब पराङ मार्फत गएका सिकारीले गोलामा धुवाँ झोस्न सुरु गर्छ, माहुरीले टोक्ने डरले वरपरका सबै सिकारी रुख र ओडारमा लुक्छन्। माहुरी अनन्त्रै भागेपछि मात्र उनीहरू बाहिर आउँछन् अनि मह निकाल्न सजिलो हुने गर्छ। मुख्य सिकारीले हतियार प्रयोग गरी निकालेको महको भाँडालाई डोरीको सहायताले भुइँसम्म ल्याउने गरिन्छ। भिरबाट निकालिएको महलाई प्रशोधन र भण्डारणका लागि उपकरणको व्यवस्थाको साथै मह शिकारलाई पर्यटन र आय आर्जनसँग जोडिएको स्थानीय तहका जनप्रतिनिधिले बताएका छन्।
धौलागिरी गाउँपालिकादेखि लगभग 1 घन्टा हिँड्यो भने यो मह काट्ने ठाउँमा आइपुगिन्छ। त्यसले गर्दा पनि यो पर्यटन प्रवर्धनको लागि पनि यसलाई चाहिँ विशेष चाहिँ पहल गरेको छ र हामी आज पनि सबै सिङ्गो गाउँपालिकाको टिम आएर यसलाई चाहिँ अब यो पर्यटनको हिसाबले हजुरलाई पनि निम्ता गरेर आज चाहिँ यो पर्यटनको लागि यसलाई चाहिँ
बेरोजगारहरूलाई रोजगारी र आय आर्जनको अवसर मिलेको छ। एउटा मह शिकार टोलीमा कम्तीमा 10 जना सहभागी हुन्छन्। म्याग्दीका मह शिकारीलाई कास्की, बागलुङबाट पनि ज्याला दिएर मह शिकार गर्न बोलाउने गरेका छन्। भीर मह खाँदा जति स्वादिलो र रसिलो हुन्छ, यसलाई निकाल्न भने अत्यन्तै जोखिम मोल्नु पर्ने हुन्छ। वसन्त र शरद ऋतु मह शिकारका लागि उपयुक्त समय मानिन्छ। वसन्त ऋतुमा बेसी र शरदमा लेकमा पुगेर भीर मह निकाल्न उपयुक्त समय हो। भिरमा भीरमौरीले लगाएका गोला काट्नका लागि मह सिकारी डोरी पराङमा झुन्डिएर मह निकाल्ने गरिन्छ। म्याग्दीमा प्रति लिटर रु 2500 देखि रु 3500 का दरले भिरमह बिक्री हुने गर्छ। स्वादिलो, स्वास्थ्यका लागि हितकर र शक्ति प्रवर्धक हुनुका साथै धार्मिक कार्यका लागि प्रयोग हुने मह भिरबाट ननिकाल्दै अग्रिम पैसा दिएर ग्राहकले खरिद गर्ने गरेका छन्। स्थानीय सामुदायिक वन समूहलाई कर तिरेर निकालिने भिर मह निकासी गर्न डिभिजन वन कार्यालयबाट छोडपुर्जी लिनुपर्छ। मह निकाल्नका लागि भिरको माथिल्लो भाग र तल्लो भागमा दुई समूहमा सिकारी बाँडिएका हुन्छन्। एक समूहले भिरको माथिबाट तल भुइँसम्म डोरी स्थानीय भाषामा पराङ झुन्डाउनुपर्छ भने भिरको तल्लोपट्टि रहेको अर्को समूहले मह थाप्ने र स्याहार्ने गर्दछ।
तल भनिन्छ, अनि ऊ त्यो उसले धुरी भनिन्छ। अब आगो लगाएर उसले भगाउने त्यो महलाई, अनि त्यहाँबाट यसले टङ्गालोले काटिन्छ। अनि उहाँ परङ्गे भनिन्छ, के अरे उहाँ जानेलाई, एकदम भिरमा जानेलाई। अनि हामीहरू त अनि खालि त्यो रस्सीहरू तान्ने मात्रै हो। तानो भनेपछि हामी तान्ने हो, अनि तल झार भनेपछि झारिदिने हो। अनि त्यहाँदेखि हामीले तानेर अन्त यहाँबाट छानेर अनि गेलनमा हुन्छ कि ड्रममा हुन्छ कि त्यसमा राख्ने।
महको चाका वरिपरि माहुरी घेरिएर बसेका हुन्छन्। धुवाँ लगाइदिएपछि मौरी भाग्छन्। त्यतिबेला मह निकाल्ने विशेष ध्यान पुर्याउनुपर्छ। जब पराङ मार्फत गएका सिकारीले गोलामा धुवाँ झोस्न सुरु गर्छ, माहुरीले टोक्ने डरले वरपरका सबै सिकारी रुख र ओडारमा लुक्छन्। माहुरी अनन्त्रै भागेपछि मात्र उनीहरू बाहिर आउँछन् अनि मह निकाल्न सजिलो हुने गर्छ। मुख्य सिकारीले हतियार प्रयोग गरी निकालेको महको भाँडालाई डोरीको सहायताले भुइँसम्म ल्याउने गरिन्छ। भिरबाट निकालिएको महलाई प्रशोधन र भण्डारणका लागि उपकरणको व्यवस्थाको साथै मह शिकारलाई पर्यटन र आय आर्जनसँग जोडिएको स्थानीय तहका जनप्रतिनिधिले बताएका छन्।
धौलागिरी गाउँपालिकादेखि लगभग 1 घन्टा हिँड्यो भने यो मह काट्ने ठाउँमा आइपुगिन्छ। त्यसले गर्दा पनि यो पर्यटन प्रवर्धनको लागि पनि यसलाई चाहिँ विशेष चाहिँ पहल गरेको छ र हामी आज पनि सबै सिङ्गो गाउँपालिकाको टिम आएर यसलाई चाहिँ अब यो पर्यटनको हिसाबले हजुरलाई पनि निम्ता गरेर आज चाहिँ यो पर्यटनको लागि यसलाई चाहिँ हामीले अगाडि बढाएका छौँ।